मकर राशि।
मकर राशिको लागि मंसिर महिना निकै लाभप्रद देखिएको छ। एकादशबाट सूर्य र मङ्गलको भ्रमण हुनेछ। IT, technical, प्राविधिक यस्तो सेक्टरमा भने तपाईलाई लाभ मिल्नेछ। जग्गा जमिन यसबाट पनि तपाईले प्रशस्त धन आर्जन गर्न सक्नुहुनेछ। त्यसै गरी दोस्रो घरमा राहुको भ्रमण हुनेछ। ब्याङ्क ब्यालेन्स तपाईको रित्तिनेछ। भनारको राहुले धनमा समस्या हुनेछ। बाणीमा संयमता नबनाउँदा केही दण्ड जरिमाना सजायहरू तपाईले तिर्नुपर्ने हुनसक्छ। सामान्य चोटपटक भय, अशान्ति, मानसिक तनाव यस्ता कुराहरूको पनि यो महिना सामना गर्नुपर्ने देखिएको छ। तेस्रो शनि निकै तपाईको लागि बाहुबल, मेहनत, परिश्रम, तपाईका कामहरूमा सफलताका लागि शनिले जोडबल निकै गर्नेछ। राशि स्वामी भएको नाताले पनि हरेक चिजमा यहाँनिर दुवैवटा तीनवटै पाप ग्रह तपाईको लागि निकै पोजिटिभ छ। यो महिना चिट्ठा, डिबी या लटरी, सेयर मार्केटबाट लाभ यस्तो चिजहरू भने हुन सक्छ। घर, जग्गा, जमिन किन्न खोज्दै हुन्छ, परिवारको सल्लाहमा किन्नुभयो भने त्यो तपाईको लागि निकै राम्रो हुनेछ। त्यसै गरी कर्मक्षेत्रमा बुध र शुक्रको लक्ष्मी नारायण योग परेको छ, जुन योग तपाईलाई केही समयको लागि निकै मालामाल हुनेछ, निकै लाभप्रद हुनेछ, निकै सुख र सन्तोष दिनेछ। त्यो योगले निकै मनमा आनन्दता आउनेछ। यसले केही समयको लागि महिनाको सुरुवात आरम्भमा भने तपाईलाई सुख, शान्ति र सन्तोष प्राप्त हुन सक्छ। महिनाको आरम्भमा जीवनका भोगहरू फुलफिल हुन सक्छन्। गाडी, मोटरसाइकल, मोबाइल, आइफोनहरू केही खरिद गर्न खोज्दै हुनुहुन्छ भने महिनाको आरम्भमै त्यस्तो योग देखिएको छ। वैदेशिक क्षेत्रका केही महत्त्वपूर्ण कामहरू बन्नेछन्, भिसाहरू आउनेछ र कार्डहरू बन्ने खालको योग या अप्रत्याशित कुनै लाभको योग पनि महिनाको आरम्भमा तपाईलाई देखिएको छ। स्वास्थ्य समस्यालाई लिएर पारिवारिक रूपमा केही जटिल या अप्ठ्यारो आउन सक्छ। कुनै पनि घटना दुर्घटना भय तनावमा तपाईँ फस्नुपर्ने अवस्था आयो भने महिनाको अन्त्यतिर अलिकति संयम रहनु राम्रो हुनेछ। भगवान शिव या शिव परिवारको आराधना गर्नु, हनुमानजीको आराधना गर्नु या नरसिंह भगवानको आराधना गर्दै अगाडि बढ्नुभयो भने तपाईलाई निकै ठुलो आर्थिक लाभ मिल्नेछ।